माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 83-84 को बजेट वक्तव्यका बारेमा छलफल चलाउन गइरहेका छौँ। हामी प्रत्येक वर्ष यसका समस्याहरूका बारेमा, यसका राम्रा पक्षका बारेमा र हामी कर्णालीलाई कसरी समृद्ध गर्ने, मैले कतै पढेका थिएँ भुटानले GNH, हामीले GDP भने जस्तो गरी राष्ट्रिय कुल ग्रास्त खुसी भन्छ रे। त्यस्तै गरी हामी कर्णालीलाई कसरी खुसी बनाउने, कर्णालीको चाहिँ खुसीलाई कसरी सम्पादन गर्ने भन्ने विषयमा छलफल त चलाइरहेका छौँ। यद्यपि हामीसँग जनताले बुझ्ने गरी हाम्रा उपलब्धिहरू र हाम्रा सकारात्मक कुराहरूभन्दा हामीका बारेमा जनताले नकारात्मक बुझ्ने, सेवाग्राहीले नकारात्मक बुझ्ने वातावरण चाहिँ बनिरहेको छ। यो एकपटकको भन्दा पनि एउटा चाहिँ हाम्रो जनरल कुरा जस्तो बन्न गइरहेको छ। त्यसकारण यसलाई हामीले कसरी, हामी अनौपचारिक कुरा गर्दा या औपचारिक कुरा गर्दा हामी भन्छौँ, हाम्रा बारेमा कसैले चासो लिएको छ कि छैन, प्रदेश सरकारको बारेमा र हामीले गर्ने गतिविधिका बारेमा चासो लिएको छ कि छैन भन्ने एउटा अहम प्रश्न यति बेला चाहिँ जन्मिएको चाहिँ छ। त्यसो भएर मैले नीति तथा कार्यक्रमका सन्दर्भमा पनि बोलेको थिएँ। खास गरी हामीसँग आम्दानी र खर्च महत्त्वपूर्ण कुरा हो र त्यसलाई सुशासनले चाहिँ डोर्याउनुपर्छ, यो अर्को महत्त्वपूर्ण कुरा हो। तर खर्चका आम्दानीका सन्दर्भमा त हाम्रो एउटा म जनरल एउटा म यहाँ डाटा पेस गर्न गइरहेको छु आज। अहिलेको सरकारभन्दा पनि हाम्रो चाहिँ टोटल स्थिति के रहेछ त? हाम्रो चाहिँ 80-81 हामीले 33 अरब 37 करोडको बजेट ल्याएका रहेछौँ। 81-82मा 31 अरब 41 करोडको बजेट ल्याएर रहेछौँ। तर त्यो दुइटैमा अघिल्लोमा हामीले चाहिँ खर्च नहुने 7 अरब 41 करोड, पछिल्लोमा चाहिँ 5 अरब 13 करोड चाहिँ हामीले राखेका रहेछौँ। भने 82-83मा पनि त्यस्तै 32 अरब 59 करोड ल्याउँदाखेरि 5 अरब 59 करोड चाहिँ खर्च नहुने बजेटलाई हामीले त्यसमा राख्यौँ। 83-84मा हामीले चाहिँ 35-39 ल्याउँदाखेरि अहिले जो अहिले हामी आगामी वर्षमा ल्याउँदैछौँ 6 अर्ब 41 करोडको चाहिँ हामीले खर्च नभई बचत हुने राखेका रहेछौँ। मैले अघिल्लो अवधिको एउटा हिसाब हेरेँ, सबैभन्दा बढी बजेट चाहिँ ठुलो बजेट, ठुलो आकारको बजेट 78-79मा आएर रहेछ, जहाँ 36 करोड अरे 36 अरब 54 करोडको आएर रहेछ। अनि त्यसको यसो स्रोत हेर्दाखेरि त्यसको स्रोत के रहेछ भने बचत हुने रकम 12 अर्ब 92 करोड रहेछ। अनि म यो किन बताउँदैछु त भन्दाखेरि हाम्रो कर्णाली प्रदेशको बजेटको आकार एउटा चाहिँ गम्भीर विषय चाहिँ हो। हामीले 1-1.5 अरब बढाउँला या 1-1.5 अरब घटाउँला। खास गरी यसमा दुईटा कुराले अर्थ राखेको छ, यसमा घट्नु र बढ्नुमा। एउटा विशेषतः सङ्घबाट आउने समानीकरण अनुदान र राजस्व बाँडफाँड घट्छ कि बढ्छ। एउटा हामी खर्च हुने चालु आबोमा खर्च नहुनेलाई कुन अङ्क चाहिँ दिन्छौँ, यसका आधारमा हाम्रो के अरे बजेटको आकार निर्धारित हुने जो बाध्यता छ यसलाई हामी कसरी क्रस गर्ने हो भन्ने मलाई चाहिँ लाग्छ। र खास गरी यस सन्दर्भमा खर्चकै मुख्य कुरा हो, हामी यसको रियल फेजमा कसरी ल्याउने होला। अघि मैले यो सबै डाटा बुझाउँदाखेरि हेर्दाखेरि 23 अरबदेखि 28 अरबसम्म हाम्रो रियल डाटा रहेछ जो बचत हुनेलाई घटाउँदाखेरि। एकपटक हामी टोटल खर्च गरेर हाम्रो रियल जमिनमा चाहिँ आउने कसरी होला त, हाम्रो रियल बजेटलाई रियल खर्चमा के अरे रियल आकारमा कसरी ल्याउने होला। यसको लागि बढीभन्दा बढी सरकार नै जिम्मेदार हुनुपर्छ। मैले अस्तिको नीति कार्यक्रममा त अरू धेरै पक्षका बारेमा पनि मैले कुरा गरेँ त्यति बेला, तर यो आज म के भन्न चाहन्छु भने खर्च नहुनुमा सरकार जिम्मेदार हुनुपर्छ र सरकारले नै जो जति बेला सरकारमा हुन्छ, जुन टिम हुन्छ, त्यसले गम्भीरतापूर्वक जिम्मेदारी लिनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। यो एउटा गम्भीर चाहिँ विषय हो। दोस्रो कुरा, म यहाँ अलिकता बजेटका बारेमा म अब 10 मिनटमा के कुरा गरिन्छ र अब अलिक धेरै पनि गर्न सकिन्छ सकिन्नलाई मैले एउटा कुरा राख्न चाहेँ। 3-4 पटक चाहिँ मैले हेरेँ यो है, कहिलेकाहीँ के हुँदो रहेछ भने मैले भुलेँ कि मैले भुलेँ कि भन्ने हुँदो रहेछ नि अध्ययन गर्दै जाँदाखेरि। अझै पनि माफी भन्नाले गल्ती भएपछि माफी पछि पनि माग्ने शर्त राख्दै एउटा भन्न चाहन्छु, यो बजेटले आर्थिक वृद्धि दरको अङ्क नै राख्न सकेन। मैले अगाडि राख्यो कि पछाडि राख्यो कि अहिलेसम्म परम्परागत हिसाबले राख्दै आएको बुँदामा राख्यो कि कहीँ राख्यो भन्छु, कहीँ पनि भेटिँदैन। यसमा के रहेछ भने हामीले खास गरी विगत 3 वर्षमा हामीले कस्तो राखेका रहेछौँ भने आर्थिक वृद्धि दर 80-81 हामीले 4.1 आर्थिक वृद्धि दर हासिल गरिएला भनेर अनुमान गऱ्यौँ, हामीले 3.58 चाहिँ प्राप्त गरेका रहेछौँ। 81-82मा 5.8% अनुमान गरेका रहेछौँ, 5.25 हामीले हासिल गरेका रहेछौँ। अनि 6.5% चाहिँ हामीले 82-83मा गरेका रहेछौँ। अहिले 2.9% प्रक्षेपण गरेका छौँ, यो कति हासिल हुन्छ। जस अहिले मैले त्यो नभेटाएको कारणले रहेछ भने त अब मैले एउटा कुरा सुरुमा भने रहेछ, अब चालु आवाको प्रक्षेपण त गरेछ, तर आगामी आवाको चाहिँ गरेको चाहिँ छैन। एउटा यो कुरा चाहिँ म भन्न चाहन्छु। अब मेरो गल्ती भएछ भने अब मैले हेर्न नसकेको भए पछि उ गरौँला। त्यसपछि एउटा बुँदा 26मा यसले के भनेको रहेछ भने प्रदेशको राजस्वको सीमित क्षेत्राधिकार बावजुद अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा झन्डै 35.09% राजस्व वृद्धि भएको छ भनेछ र यसलाई आगामी आर्थिक वर्षमा अझ वृद्धि गर्न नीतिगत, संरचनागत र समन्वयात्मक प्रयासहरूलाई बढोत्तरी गरिनेछ अनि त्यसका राजस्वका सम्भावनाहरू खोजिनेछ भनेर भनेको छ। तर अब घटाउनु त सरकारको बाध्यता होला, अघिल्लो वर्षको भन्दा अब हाम्रो आन्तरिक आम्दानी घटाएर राखेको रहेछ होइन, 96 करोडबाट 85 करोडमा ल्याएर राखेको रहेछ। अब यो के बाध्यता चाहिँ हो? बुँदामा हामीले चाहिँ वृद्धि हुँदै गएको छ भनेका छौँ र आगामी वर्षमा हामी वृद्धि गर्छौँ भनेका छौँ, तर राख्ने बेला हामीले के गर्यौँ, घटाएर चाहिँ राख्यौँ। यो अब यस्तो गर्न नहुने, हुन त त्यसले के सरकारले अथवा अर्थ मन्त्रालयले केही बाध्यात्मक कुरा गरे होला भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि मैले अर्को खास गरी यो वित्तीय हस्तान्तरण सम्बन्धी अब अर्थमन्त्रीज्यूले चाहिँ 5 करोड बढाएर 1 अर्ब चाहिँ बनाए भन्नुभएको छ, खास गरी समानीकरण अनुदान। त्यो चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बाध्यकारी निर्देशन अथवा सिफारिस गरेको हुन्छ, त्यो अनुसार अगाडि बढ्छ। तर यसमा हामीले छलफल र बहस चलाउनु पर्ने के हो भने सशर्त लगायतका अन्य अनुदानहरू घटाएर त्यो अनुदान चाहिँ समानीकरण अनुदान चाहिँ बढाइयो भने त्यो एउटा के हुन्छ भने जो पालिकाहरूको वित्तीय असमानता जो छ त्यसलाई हल गर्न चाहिँ मद्दत पुग्छ। अर्को सङ्घीयताको रियल के हुन्छ प्रयोग चाहिँ त्यहाँ हुन्छ भन्ने खालको कुरा चाहिँ हो। अनि त्यसपछि यो अर्थ विधेयकमा दफा 6 मा केही तर भनेर केही विषयहरू चाहिँ राख्नु भएको रहेछ। अब त्यो छलफल चल्दै आएको विषयलाई चाहिँ गर्न हो कि या त अब सरकारले अलिकति मनोमानी गर्ने मनसाय चाहिँ त्यसमा राखेको छ, यो चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ जवाफ दिनुहोला भन्ने चाहिँ लाग्छ। दफा 6 को उसमा चाहिँ त्यो राखेको छ। त्यसकारण म अब अन्तिममा के भन्न चाहन्छु त भन्दाखेरि हाम्रा जो छलफल बहसहरू जति अहिलेसम्म चाहिँ छन् यिनीलाई, यी बहसहरूलाई परिणाममुखी बनाउने, सरकारले सुन्ने, सरकारले फेरि जसले भन्यो त्यसको बनाएर सुन्नु पनि पर्दैन कि सरकारले आफ्नो बनाएर चाहिँ सुनोस् है भन्ने चाहन्छु कि म। हामी कतिपय विषयमा कहिले त यति साना विषयहरूमा प्रश्नहरू चाहिँ राखिरहेका हुन्छौँ, जो मैले अगाडिदेखि पछाडिसम्मका पनि भन्न चाहन्छु। सरकारले गरे जस्तो गर्ने तर रियल नगर्ने जो ट्रेन्ड चाहिँ छ नि, हुन्छ नि हाम्रो, त्यसलाई चाहिँ अन्त्य गरोस्। र अब त एउटा हामीले बुक त दिएको छैनौँ होइन, रातो बुक, किनभने यो सकिएपछि दिनु नै उपयुक्त हुने होला, किनभने त्यसले अलिक बढी प्रभावित पार्छ भनेर सार्वजनिक नगर्नु भयो होला। आज साँझ त पक्कै यो सार्वजनिक हुन्छ जस्तो लाग्छ। त्यो सार्वजनिक भएपछि अघि पूर्व मुख्यमन्त्री मान्यजीले भने जस्तो गरी हाम्रा असमानताहरू चाहिँ अन्त्य हुन्। म एउटा कुरा भनेर म चाहिँ यहाँ अरू मान्य सांसदजीहरूलाई त धेरै भन्न चाहन्न, तर मन्त्री भएका सांसद जो सांसदहरू हुनुहुन्छ होइन, हिजो एउटा निश्चित क्षेत्रमा बजेट गयो भनेर जो भन्दै हुनुहुन्थ्यो, मेरो नेतृत्वमा गएको बेला मैले फिल पनि गरेको थिएँ, तर उहाँहरू नै अहिले सरकारमा हुनुहुन्छ त त्यही खालको नै स्थिति छ त। फिल गर्नुभएको छ कि छैन? जस्तै म भनौँ 81 82 82 83 83 84मा गर्दाखेरि वीरेन्द्रनगरमा उही खालको छ होइन। मानौँ उदाहरण स्वरूप भन्दैछु मैले, अघि मान्य पूर्व मुख्यमन्त्रीज्यूले भने जस्तो यो त एउटा उदाहरण स्वरूप मात्रै भन्दैछु। अब यस्तै खालको चाहिँ कुरा। र अन्तिममा फेरि खास गरी हामीले एउटा त भन्नै पर्यो, सांसदहरूले सरोकारवालाले साना योजना मागे पनि रूपान्तरणकारी योजना बनाउने चाहिँ जिम्मेदारी चाहिँ सरकारको हो है। त्यसले आँट गरेर चाहिँ बनाउन सक्नुपर्छ, यो कुरा जनताले फिल गरेर बनाउन सक्नुपर्छ। र अब बजेट बुकमा चाहिँ यहाँ धेरै नभनेको भए पनि यो अलिअलि लुकाएर ल्याएको छ कि भन्ने मैले अपेक्षा गरेको छु। र कर्णाली जनताको चाहिँ रोजगारी सृष्टि गर्ने, आर्थिक वृद्धि दर हासिल गर्ने खालको योजना चाहिँ रातो बुकमा आउनेछन् भन्ने अपेक्षा राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।